हाम्रो पालिका। नमस्कार, कार्यक्रममा हाम्रो पालिकामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पालिकामा आज हामी कुराकानी गर्नका लागि आइपुगेका छौँ आँधीखोला गाउँपालिका, स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका आफैमा ऐतिहासिक, धार्मिक विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण र परिचित पालिका पनि हो। आज हामीले आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलसँग आँधीखोला गाउँपालिकाकै सन्दर्भमा जोडेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर। आँधीखोला गाउँपालिका परिवारको तर्फबाट हार्दिक धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु।
अब आँधीखोला गाउँपालिका यसको नामैले यसको ऐतिहासिक धार्मिक दृष्टिकोणले पनि पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ र यसको बारेमा धेरै चर्चा गरिरहनु पर्ने या बताइरहनु त पर्दैन। यद्यपि आफैले आँधीखोला गाउँपालिकाको बारेमा जानकारी दिनुपर्दा कसरी दिनुहुन्छ?
धन्यवाद सर। आजको यो ऐतिहासिक दिन पनि हो, सौभाग्य भन्नु पर्यो। जेठ 5 गते हामीले आँधीखोला गाउँपालिकाको अध्यक्षको रूपमा शपथ ग्रहण गरेर पदभार सम्हालेको आज ठ्याक्क 4 वर्ष पुगेको छ। यो सन्दर्भमा समस्त आँधीखोलावासी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण आदरणीय न्यायप्रेमी मतदाताहरूलाई म हार्दिक न्यानो अभिवादन र कृतज्ञता टक्राउन चाहन्छु। यहाँहरूले जुन आँधीखोला गाउँपालिकामा नेतृत्व गर्ने हामीलाई अवसर प्रदान गर्नुभयो, यो 4 वर्ष हामीले ठ्याक्क आजको दिनबाट पुरा गरेका छौँ। हामीले कति गर्न सकियो, कति गर्न सकिएन, यहाँहरूले गर्ने मूल्याङ्कन हाम्रो लागि शिरोधार्य छ। हामीले एउटा इमान्दारिताका साथ, पारदर्शिताका साथ, दूरदर्शिताका साथ एउटा आँधीखोलालाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ। यसको लागि सम्पूर्ण जनसमुदायप्रति मैले हार्दिक नमन व्यक्त गर्दै यहाँहरूले राखे जस्तै आँधीखोला गाउँपालिका आफैमा एउटा चाहिँ धार्मिक र पर्यटकीय स्थलको नामाकरणबाट सुरुवात भएको छ। त्रेतायुगका राजा दशरथ शिकार खेल्न आउने क्रम र त्यो बेलाकै श्रवण कुमारले आफ्ना अन्धा बुबा आमाहरूलाई मुक्तिनाथ दर्शन गराउन ल्याउने सन्दर्भ जोडिँदा यही आँधीखोला गाउँपालिका वार्ड नम्बर 2 को एउटा गुफामा त्यहाँ राखेर बुवा आमाहरूलाई तिर्खा लाग्यो भनेर पानीको खोजीमा जाँदा ठ्याक्क दशरथले पनि त्यही बेलामा उनीले चाहिँ पानी सङ्कलन गर्ने र शब्दवेदी बाण गरेर हाम्रो वार्ड नम्बर 4 को घ्याङस्याङदी भन्ने ठाउँ हामीले त्यहाँ एउटा श्रवण कुमार तालको रूपमा एउटा पवित्र धार्मिक स्थलको रूपमा त्यो अगाडि बढाइरहेका छौँ, बढिरहेको सन्दर्भ छ। दशरथले बाण हान्दा श्रवण कुमारले पानी उभाउने क्रममा एउटा मृगको जस्तो आवाज आयो। दशरथले मृग भनेर हान्दा श्रवण कुमारलाई लाग्यो। श्रवण कुमार छटपटिँदै त्यहाँ रोइरहेपछि दशरथ चाहिँ हो गल्ती भयो कि भनेर पुग्दा उनले सबै इतिवृत्तान्त बनाए। पारी चाहिँ गुफामा मेरो बुवा आमा हुनुहुन्छ, उहाँलाई पानी खुवाउनु पुऱ्याइदिनुहोस्, लगिदिनुहोस् भने होइन। श्रवण कुमार त्यहीँ छटपटाउँदै देह त्याग गरे। श्रवण कुमारले देह त्याग गरेको ठाउँ अहिले पनि ऐतिहासिक ठाउँको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यहाँ हामी वार्ड नम्बर 4 को घ्याङस्याङदीमा हामी आज गएर पनि देख्न सकिने अवस्था छ। अनि त्यसपछि उनीले पानी लिएर त्यो बुबा आमालाई पानी दिन जाँदाखेरि यो त आफ्नो छोराको आवाज होइन, किन यस्तो भयो भन्दा उनले सबै बेली विस्तार बताए। त्यो बताइसकेपछि उनी चाहिँ त्यहीँ बुबा आमाहरू पितृ पुत्र शोकमा छटपटिँदै मृत्युवरण गरेर उनीहरूको आँसुबाट बगेको अश्रु खोला, आँसु खोला भन्दा भन्दै यसलाई आँधी खोलाको रूपमा अगाडि बढाइयो र उनी बुबा आमाहरूले चाहिँ दशरथलाई श्राप दिए, तिम्रो पनि होइन पुत्र शोकले मृत्यु होस् भन्ने भएपछि राम वनवास जाँदा दशरथको पनि त्यसरी मृत्यु भयो भन्ने यो एउटा
त्यही आँसुबाट उत्पत्ति भएको मानिएको स्याङ्जा जिल्लाको लाइफलाइन,
आँधी खोला एकदमै स्याङ्जा जिल्लाको र समग्र राष्ट्रकै रूपमा सबैले चिनिने यो एउटा आँधी खोलाको रूपमा छ र त्यही आँधी खोलाको नाउँबाट हामीले यो गाउँपालिका स्थापना गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसको अगाडिपट्टि हामीले ठ्याक्कै श्रवण कुमारको के अरे त्यो आँधी खोलाको मुहानको एउटा बिम्ब छ भने यतापट्टि श्रवण कुमारले आफ्नो बुबा आमाहरूलाई बोकिरहेको यो दुईटा बिम्ब झल्किने आँधी खोलाको आफ्नै ऐतिहासिक महत्त्व छ।
यहाँले अगाडि पनि स्मरण गरिहाल्नुभयो, 4 वर्ष यहाँहरूले चाहिँ नेतृत्व गरेको भइसकेछ, समयावधि पुरा भयो, अब 1 वर्ष बाँकी छ। यो 4 वर्ष अगाडि ठ्याक्कै निर्वाचनमा जाँदाखेरि जनतासँग यहाँहरूले बाचा लिए गर्नुभएको थियो, यहाँको पार्टीले बाचा गरेको थियो होइन, आँधीखोला गाउँपालिकालाई हामी यो स्तरमा पुर्याउँछौँ है आगामी 5 वर्षमा भन्नुभएको थियो। त्यो बाचाको कति प्रतिशत काम गर्न सकियो त्यो स्मरण गर्दाखेरि?
एकदम धन्यवाद सर। यसको समग्र मूल्याङ्कन मैले आम मतदातालाई नै छोडिदिन्छु होइन, मैले यति गरेँ भनेर आफूले भन्नभन्दा नि समग्रतामा हामीले त्यो बेला गरेको परिकल्पना एउटा आँधी खोलाका सबै वार्डहरूमा पिच बाटो पुर्याउन पर्छ भन्ने हाम्रो घोषणापत्रमा थियो। यत्रो अप्ठ्यारो अवस्थाको बावजुद पनि सायद साह्रै कम पालिका होलान् जसले प्रत्येक वार्डमा पिच बाटो पुर्याएको छ। वार्ड पनि सँगै जोडिएका वार्डहरू छैनन्। हाम्रो एउटा पञ्चासेको शिरमा रहेको र होइन डहरेको शिरमा रहेको 1 र 4 हाम्रा वाडा कार्यालयहरू धेरै माथि पनि छन्। ती सबै वाडाहरूलाई जोड्ने हामीले एउटा पूर्वाधारको काममा पिच बाटो होइन हाम्रा सबै स्वास्थ्य चौकीहरू, अनि त्यसपछि हामीले एउटा सपना थियो कम्तीमा आँधीखोलामा एउटा पालिका स्तरीय अस्पताल सञ्चालन गर्नुपर्छ भनेर आज डाक्टर साहबहरूको व्यवस्थापन सहित अहिले त्यहाँ फार्मेसीको लागि पनि हामीले सुरुवात गरेका छौँ। कम्तीमा साना कुराहरूलाई दिसा पिसाब रगत खकार चेक गर्नलाई सिधै पोखरा स्याङ्जा दौडिन नपरोस्, सामान्य मर्केको हो कि भाँचिएको हो भनेर सामान्य नर्मल एक्सरे गर्ने, सामान्य प्लास्टरको लागि पनि पोखरा दौडिन नपरोस् भनेर हामी हस्पिटल स्थापना गर्छौँ भने हामीले त्यसलाई सुरुवात गराएका थियौँ। हाम्रो अभियानै अलिकति शैक्षिक सुधार को रूपमा हामी अगाडि लान्छौँ भनेका थियौँ। यहाँहरूलाई मैले अहिले आज यहाँ गर्वको रूपमा भन्न पनि पाउँछु, अहिलेकै हाम्रो 5 को 8 को होइन, त्यो त अब आन्तरिक थियो, त्यो अब मूल्याङ्कनको त्यति महत्त्वपूर्ण उसमा नरहला। एसईको अहिले रिजल्ट हेर्दा पनि सामुदायिक विद्यालयबाट 4 GPA ल्याउने अहिले आँधीखोलाबाट हाम्रो मनिषा ढकाल नानीले 4 GPA प्राप्त गर्न सफल हुनुभएको छ। मलाई लाग्छ आगामी वर्ष अझ त्यो सङ्ख्या बढ्छ होइन, लगभग 82% विद्यार्थीहरू पास हुनुभएको छ एसईमा। त्यो कम हो, अझै हामीले त्यसलाई बढाउन पर्नेछ। सम्पूर्ण विद्यालयहरूमा एउटा यो प्रविधि मैत्री एआई सिस्टमसँग जोडिन पर्छ भनेर हामीले प्रत्येक विद्यालयहरूमा सिसी क्यामेरादेखि डिस्प्ले बोर्डहरूदेखि पावर पोइन्टहरूदेखि हाम्रा मावि विद्यालयहरूमा अब यही आर्थिक वर्षभित्र त्यो सम्पूर्ण एआई प्रविधिसँग जोडिएर हामीले विद्यालयहरूलाई एउटा सहरको सुविधा सम्पन्न स्कुलको भन्दा कुनै विषयमा कमी नरहने किसिमले प्रविधि मैत्री विद्यालयहरू हामीले सुरु गरेका छौँ। अझै रिजल्टलाई हामीले चाहिँ जोड दिन पर्ने छ, यतिमा हामी सन्तुष्ट भएर रहने अवस्था छैन। कृषिमा हामीले जति सोचेको त्यति गर्न सकिएको छैन। एउटा जनशक्तिको एकदमै अभाव छ, युवा जनशक्ति छैन। एउटा बाँदरको समस्या हामीले हर प्रयास, किसानले भनेका हर प्रयास हामीले अवलम्बन गर्दा पनि त्यसलाई नियन्त्रण गर्न सकिएन। अब मैले त यहाँ सार्वजनिक टेलिभिजनमा भन्न मिल्ने हो कि नमिल्ने हो होइन, अस्ट्रेलियाले आफ्नो राष्ट्रिय जनावर भनेर कङ्गारूहरूलाई जनताको लागि मारेर पनि एउटा चाहिँ जनताहरूलाई बस्ने वातावरण गर्यो भने मैले देखेको विकल्प कम्तीमा पनि यो चाहिँ किसानलाई हानि गर्ने यो रातो बाँदर, यो यसलाई चाहिँ मार्ने कानुन नआएसम्म गाउँमा किसानहरूले केही गर्नुहोस् भन्ने अवस्थै छैन होइन। वनहरू पहाडहरू छन्, तैपनि तिनीहरूलाई छेक्दै छल्दै अगाडि बढ्ने कुराहरूमा, कृषि फर्महरू सञ्चालन गर्ने कुराहरूमा, पशुसँग जोडिँदा दुध प्रशोधन केन्द्र पालिकामा हामीले चाहिँ साना किसान कृषि सहकारी संस्था लिमिटेडसँगको साझेदारीमा प्रशोधन केन्द्र सुरुवात गरेका छौँ। यहाँको दुध स्याङ्जा पोखरा जाने किसिमको होइन, किसानले उत्पादन गरेको तरकारीहरू सङ्कलन गरेर बजार मूल्य हामीले न्यूनतम मूल्य तोक दिएर निश्चित रूपमा उनीहरूले पाउने किसिमले अगाडि बढेका छौँ। हाम्रो समस्या भनेकै उत्पादन छैन। अब हामीले पर्यटनको हिसाबले एकदमै आँधीखोला अघि नै भनियो होइन, दक्षिण एसियाकै पहिलो होमस्टे सिरबारी आँधीखोला गाउँपालिकामा छ। हामीले नयाँ गन्तव्यको रूपमा तपाईँ सिरबारी जाने बाटोमा माजु भन्ज्याङ जहाँ एउटा उजाड स्याल कराउने डाँडा थियो, आज एकदमै पालिका र त्यहाँका युवाहरूको समन्वयमा एउटा चाहिँ इको भिलेजको रूपमा त्यसलाई विकास गरेका छौँ भने हामीले त्यहाँबाट कर्मस डहरे देउराली हुँदै, अन्धा अन्धे हुँदै, जुम्लीथान हुँदै होइन, हाम्रो यो श्रवण कुमार समाधि स्थल हुँदै, बाँगेकोट हुँदै फेरि यो आउरी गुफासम्म आउने किसिमले एउटा मास्टर प्लान तयार गरेका छौँ। त्यसलाई पनि कार्यान्वयनको रूपमा अगाडि बढाएका छौँ। पर्यटनको हिसाबले महत्त्वपूर्ण भएकोले अब आर्थिक अभाव छ, हामीले सोचे जस्तो पालिकाको आन्तरिक स्रोतले सबै गर्न सकिरहेको अवस्था छैन। यो केही रोजगारको होइन महिला दिदीबहिनीहरूको लागि आवश्यक उहाँहरूले माग गरेको ठाउँमा दुना टपरीदेखि लिएर ढाका बुनाइहरूदेखि लिएर विभिन्न आयामूलक कार्यक्रमहरूसँग पनि हामी जोडिएर लघु उद्यमहरूको रूपमा पनि अगाडि बढेका छौँ।
त्यो प्रतिबद्धताको कति प्रतिशत काम गर्यौँ?
मलाई लाग्छ प्रतिबद्धताको 60% काम हामीले सबै प्रतिस्पर्धी हाम्रा चाहिँ घोषणापत्र महत्त्वाकांक्षी होइन।
हजुर
म पहिलोचोटि निर्वाचित भएर काम सुरुवात गरेको, मैले धेरै घोषणापत्र अरू अरू उम्मेदवारको पक्षमा पनि लेखेँ। हाम्रा एकदमै महत्त्वाकांक्षी हुने अनि साधन र स्रोत सीमित हुने, अनि हामीले चाहिँ जे सोच्यौँ जनताको माग अर्कोतिर आउने, अनि त्यो कुराहरू आउने।
हजुर, भनेको घोषणा गरिएका भन्दा अरू पनि काम गर्नु पर्यो।
एकदमै घोषणै गरिएको पत्र, घोषणापत्र हेर्दाखेरि 60% भन्छु मैले होइन, त्यसलाई हामीले झुटो बोल्न हुन्न। हामीले धेरै कुरा पूर्वाधारमा त त्यो 90% भएको छ, पूर्वाधार विकासमा त हाम्रो घोषणापत्र 90%तिर हामी पुगेका छौँ।
ए हजुर हजुर,
तर समग्रतामा हेर्दा होइन हामीले चाहिँ अरू कुराहरूमा जाँदाखेरि हामीले मलाई लाग्छ 60% र फेरि हामीले घोषणै नगरेका फेरि त्यति नै कामहरू गर्न पर्ने जनताको माग, चाहना, इच्छा, आकाङ्क्षा अनुसार अगाडि बढेको छ।
जनप्रतिनिधिहरूले कहाँ घोषणापत्र सम्झिने हो र? त्यो त बेला जनतासँग जाँदाखेरि गर्ने प्रतिबद्धता पो हो भन्छन् क्या मान्छेहरू।
एउटा त्यो हो होइन, समग्रतामा हेर्दा त्यस्तो देखिएको छ। मेरो थोरै फरक छ। आज पनि तपाईँलाई अहिले भर्खरै मेरो टेबलमा पुग्नुभयो भने म देखाउन सक्छु। मसँग त्यो बेलाका सबै उम्मेदवारहरूको र सबै पार्टीको घोषणापत्र आज पनि मेरो टेबलमा मसँग छ। प्रत्येक वर्ष मैले चाहिँ नीति योजना कार्यक्रमहरू तय गर्दाखेरि के गरियो के गरिएन, हामी सबैका के थिए घोषणापत्र। अहिले होइन, सरकारले जसरी सङ्घीय सरकारले सबै पार्टीको घोषणा समेटेर एउटा नीति कार्यक्रम बनाउँछु भन्छ, त्यो त मेरो सिको हो जस्तो लाग्छ। मैले सानो इकाइमा भयो नि सबैका, मैले योभन्दा अगाडिका टेलिभिजनहरूमा र धेरै उसमा पनि यसरी मैले होइन प्रस्तुत गरेको छु भनेर राखेको थिएँ। प्रयास गरियो। समयको माग कस्तो हुँदो रहेछ भने यो 4 वर्षको अन्तरालमा हिजो हामीले यो काम गर्छौँ भनेर राखेको काम पनि कहिलेकाहीँ त्यो काम चाहिँ डेट एक्सपायर भएको हुने र नयाँ कामको सिर्जना गर्नुपर्ने हुँदा हुबहु घोषणापत्र लागू गर्न नसकिने अवस्था छ।
हजुर, तपाईँ जनप्रतिनिधिहरू हामी खाई नखाई जनताको सेवामा समर्पित छौँ, साँझ बिहान भनेका छैनौँ भन्नुहुन्छ पनि होइन, लाग्नु पनि भएको छ, यसो भेट्दाखेरि हो भने जस्तो पनि देखिन्छ। यद्यपि पब्लिकको दृष्टिकोणबाट हेर्नुभयो भने जनप्रतिनिधिहरू उही आफ्ना आफन्त, आफ्नो पार्टीका होइन, उनीहरूलाई कहाँ कता सेफ ल्यान्डिङ गर्न सकिन्छ अथवा उनीहरूलाई के कसरी आफ्नो ठेक्कापट्टा गराउन सकिन्छ या सुविधा दिन सकिन्छ भन्नेतिर लागे, जनताले जसले भोट हाले उनीहरूले चाहिँ नमस्कार गर्दा पनि फर्काउन छोडे भन्ने खालको पो बुझाइ छ त।
त्यो चाहिँ एकदमै आम रूपमा आउने जनप्रतिनिधिहरूलाई सबैभन्दा ठुलो आरोप हो। अधिकांश जनप्रतिनिधिहरू इमान्दार, नैतिकवान, शिष्ट छन्, तर चाहिँ केही प्रतिशतहरूको जुन चाहिँ त्यो आचरण छ, बाँकी शिष्टहरू पनि छायामा परे। आम रूपमा हेर्दाखेरि एउटाले राम्रो गर्यो भने फलानाले राम्रो गर्यो, जनप्रतिनिधि त राम्रा रहेछन् भन्ने यो जाँदो रहन्छ। एउटा कसैले नराम्रो गर्यो भने सबै यस्तै हुन् भन्ने प्रवृत्ति जाँदो रहेछ। मैले यहाँ बसेर हेर्दाखेरि 4 वर्षको अवधिमा कर्मचारीभित्र पनि धेरै इमान्दार होइन, धेरै आफ्नो कार्यक्षेत्रभन्दा आफ्नो समयभन्दा बढी जनताको सेवामा लाग्नुपर्छ भने धेरै हुनुहुन्छ होइन। मैले त्यस्तो पाएको छु। जनप्रतिनिधि पनि एकदमै, अब मेरै कुरा गर्नुहुन्छ भने 4 वर्षसँग मान्छे हजुर गोविन्द सर कस्तो हुनुहुन्छ भनेर भन्दा तपाईँको मन कसैले देख्दैन, अनुहार देखेर भन्छ नि। त्यस्तै हाम्रो पनि आफ्नो व्यक्तिगत आचरण शैली र सुशासन पारदर्शिता हेरेर भन्छ भनेपछि म निर्वाचित हुने बित्तिकै सम्पत्ति विवरण सायद हामीले एकदमै कसैले नभन्दै पहिलो वर्षदेखि प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्ने, आफूले सो घोषणा गर्ने। मैले आज पनि यो 4 वर्ष पुरा भएको छ, मैले आज सो घोषणा के भने मैले पालिकामा आइसकेपछि 4 वर्षसम्म टिएडिए भनेर कुनै ठाउँमा पालिकाको काममा जाँदा पालिकाबाट 1 रुपियाँ आजको दिनसम्म लिएको छैन। मैले कुनै पिए होइन, मेरा सल्लाहकार यो हो भनेर पालिकाबाट एक पैसा अहिलेसम्म कम्प्युटर अपरेटरदेखि भनेर त्यस्तो केही छैन। इभन ड्राइभर पनि छैन, म आफैले ड्राइभिङ गर्छु। मैले फेरि यो दिन रात भन्दिनँ, मैले चाहिँ एम्बुलेन्सको काम पनि गरेको छु। आँधीखोलामा बसिरहँदा कहिलेकाहीँ एम्बुलेन्स बिग्रेको अथवा एम्बुलेन्स चाहिँ होइन प्याक भएको बेला रहेछ भने फोन आयो भने अप्ठ्यारो ठाउँमा बिरामीलाई हस्पिटल पुऱ्याइदिने, जो एउटा पालिका अध्यक्षले नगरे पनि हुन्थ्यो, तर यो मेरो लागि अवसर हो होइन, मैले भोलि भोलि यो पाउँदिनँ, मैले गर्नुपर्छ भनेर त्यसरी उ गरेको छु। एउटा कुरा मैले आजको दिनसम्म आँधीखोला गाउँपालिकाको तर्फबाट 1 रुपियाँ प्लेन टिकट प्रयोग गरेको छैन होइन। प्लेनमा हिँड्न पऱ्यो, मैले पर्सनलै गरेको छु होइन। मैले पालिकालाई यो गर्न हुन्न भन्ने किसिमले, किन भन्दा एउटा सुशासनका कुराहरूलाई हामीले चाहिँ अलिकति महत्त्व दिनुपर्छ भनेर आजै पनि मैले होइन हाम्रो महालेखा परीक्षकको चाहिँ अडिट रिपोर्ट, लेखा परीक्षणको रिपोर्ट हेरेको थिएँ। एकदमै कम छ, न्यून छ, 0.615 भन्दै कम हाम्रो बेरोजुको कुराहरू पनि छ। स्याङ्जा जिल्लामा दोस्रो रूपमा बिरुवाको अझ त्योभन्दा कम छ होइन, त्यसपछि दोस्रोमा आँधीखोला छ। अघिल्लो वर्ष नि हाम्रो यस्तै थियो। सबै समग्रतामा हेर्दा सबै मैले शुद्ध बनाएँ, सबै राम्रो गरेँ, सबै मैले मात्रै गरेँ भने दावा गर्ने अवस्था छैन। मैले इमान्दार साथ सुशासन दिने प्रयास गरेँ, अब जनताले जस्तो अनुभूति गरे त्यो मेरो लागि स्वीकार्य छ।
आँधीखोला गाउँपालिका भन्ने बित्तिकै केही न केही पछाडि परेको नगरपालिका भन्दा भन्ने बुझाइ त समग्र हुन्छ नै। यद्यपि यहाँको पनि विशेषता यहाँको व्यापारिक केन्द्र स्याङ्जाको पुरानो व्यापारिक केन्द्रदेखि होइन यहाँ एकदमै दूरदराज पनि छन्, जो अगाडि यहाँले केही नाम पनि लिइसक्नु भएको छ होइन। त्यो समग्रतामा विकासलाई सन्तुलित बनाएर लैजान्छु भन्दाखेरि कस्ता खालका अप्ठ्याराहरू रहेछन्?
एउटा समस्या के हुँदो रहेछ भने हाम्रो लक्ष्य भनेको होइन, जस्तै प्रदेश सरकारको लक्ष्य, अब सङ्घीय सरकारको जिल्ला सदरमुकाम पुर्याउने, प्रदेश सरकारको पालिका सदरमुकाम होइन, वडा सरकारको आफ्नो वडा कार्यालय होइन, हामीले वडा कार्यालयसँग पहिला जोड्ने भन्दा त्योभन्दा बाहिरको बस्तीले ए हाम्रा किन भएन होइन, कर्मचारी आउँछ नि। प्राथमिकता के हो भन्दा म यहाँ पालिका अध्यक्ष भएर बसिरहँदा त सबैभन्दा पहिला वा मेरा 6वटै वडामा पिच बाटो नपुर्याइ त्योभन्दा अगाडि बढ्ने अवस्था त छैन, कर्मश त छ, तैपनि त्यो ठाउँको लागि अनि त्यो ठाउँमा बन्यो होइन। त्यो अब हाम्रो दोस्रो चरणमा बाक्लो बस्ती जहाँ रहेको छ त्यसलाई पिच गर्ने, सायद हाम्रा मुख्य मुख्य बस्तीहरू चाहिँ हामीले पिच गर्दैछौँ, नभए नि यो वर्ष हामी टेन्डर गरेर अगाडि बढाउँदैछौँ। मुख्य ठाउँमा हामीले चाहिँ तुलनात्मक हिसाबले राम्रो काम गर्यौँ। नगर्दा एउटै दोष हुँदो रहेछ, के गरौँ र त्यसले भन्ने, गर्दाखेरि हजारौँ दोष आउँदो रहेछ होइन। मेरो बाटो मिचियो, मेरोमा भल फालिदियो होइन, मेरो चाहिँ सिँढी भएन होइन, त्यहाँ बाटो पिच भएर हुन्छ, मेरो घर आउने बाटो खै, मेरो घर सिँढी खै, अब भोलि सिँढी बनाउँला, आँगन खोइ भन्ला, आँगन बनाए पिँढी खै भन्ला। यो मान्छेको चाहना, इच्छा, आकाङ्क्षाहरू कहिल्यै पनि पुरा गर्न सकिँदैन, त्यो स्वाभाविक पनि हो होइन।
हजुर, अब स्थानीय तहको नेतृत्व गरिरहनुभएका तपाईँ अध्यक्ष आफैमा कार्यकारी हो होइन?
मान्छेले क्युरियोसिटी राख्ने कुराहरू।
हामी कहाँ त तिनवटा सरकारको अभ्यास छ, प्रदेश सरकार छ तपाईँमाथि, केन्द्र सरकार छ र तपाईँको प्रमुख प्रशासकीय अधिकृत सङ्घ सरकारले खटाएर पठाउँछ होइन?
हजुर हजुर हजुर।
पालिकाको बारेमा राम्रोसँग बुझ्दा नबुझ्दा ऊ सरुवा भएर जाने परिस्थिति पनि छ होइन? कस्तो महसुस गर्नुभएको छ?
यसमा मेरो स्वभाव र शैली पनि हो कि होइन, मैले कर्मचारीलाई एकदमै एकदमै स्वस्फूर्त रूपमा नियम कानुनले भएको काम गर्नुहोस् होइन, बढी गर्ने मैले कानुनभन्दा बाहिर गएर मैले बोले पनि नगर्नुहोस् होइन। मैले सुरुमै म शपथ ग्रहण गरेपछि आजकै दिन मैले कर्मचारीहरूलाई राखेर भनेको एक शब्द मैले चाहिँ के अरे आज रिपिट गर्न नि चाहन्छु होइन।
हजुर,
मैले लेखामा त्यति दखल छैन म होइन, म अरू अरू विषयमा म राम्रो छ, प्रपोजल बनाउने, प्रोग्रामहरू बनाउने, म आफैमा होइन नेसनल लेभलमै मैले चाहिँ धेरै ट्रेनिङ दिने र लिने गरेको, तर पनि लेखाको पार्ट मेरो कमजोर छ। प्लिज 100% पाउन मिल्ने हो भने मात्रै त्यसमा चाहिँ साइन गर्नु होला। 99% पालिका अध्यक्षले पाउने हो भने पनि 100 नहुँदा तपाईँले मलाई नदिनु होला। प्लिज म लेखामा कमजोर छु, मलाई सहयोग गर्नु होला। मलाई भनौँ न यो यसरी सहयोग गर्नु होला, मैले पाउने होइन, मैले गर्न मिल्ने त 100% मिल्छ है भन्ने तपाईँ ढुक्क भएको कुरालाई मात्रै गर्नु होला, बाँकी विषय मलाई चाहिँ नगर्नु होला, भन्नु होला। म त्यसमा बस्छु भनेर मलाई लाग्छ होइन। 3.5 वर्ष जति लगभग हाम्रो युवराज सर प्रमुख प्रशासकीय रूपमा बस्नुभयो, अब बाँकी नारायण सर हुनुहुन्छ। अब तपाईँलाई थाहा छ वर्षमै 3टा 4वटा प्रमुख प्रशासकीयहरू फेरिने ठाउँ पनि छन्, कर्मचारी के इन्ट्रेस्टले फेरियो भन्ने कुरा छ। मेरोमा त मलाई लाग्छ अब सायद मेरो कार्यकालसम्म नारायण सरै हुनु होला, दुईटा मात्रै प्रमुख प्रशासकीय छैन।
भनेको त्यस्तो अनुभूति तपाईँले गर्नु पर्ने
मलाई केही त्यो विषय गर्नुपर्ने अहिलेको छैन। राजनीतिक दलहरूको तर्फबाट होइन, जनप्रतिनिधि साथीहरूको तर्फबाट सबैतिरबाट एकदमै सहयोग छ। मलाई लाग्ने एउटा आरोप भनेको एकदमै सफ्ट छ मान्छे होइन, जे कुरा पनि हुन्छ भन्छ, अनि कसैसँग पनि रिसाउँदैन होइन। मान्छे चाहिँ कहिलेकाहीँ रिसाउन नि पर्छ भन्ने त्यस्तो किसिमको केही सुधार्न पर्छ भन्ने कुराहरू पनि मेरो फेरि अब बानी नै होइन, सकभर चाहिँ यो जनताले दिएको एउटा जिम्मेवारी हो। अरूलाई चाहिँ चित्त दुखाउन भन्दा, अरूको मन दुखाउन भन्दा बरु आफ्नै मन दुखोस् होइन, त्यसलाई चाहिँ बरु यो 5 वर्षपछि बरु कहाँ के उपचार गर्नको पर्छ, बरु आफ्नै घाउहरू लुकाएर भने अरूलाई कसैलाई मेरो बोलीले, मेरो व्यवहारले, मेरो वचनले होइन मैले चाहिँ त्यो गर्न हुन्न। किन भन्दा मान्छेले पछि मलाई अब यो 5 वर्षको अवधिपछि म बोले नि मान्छेले दुःख मान्दो रहन्छ। यो अवधिमा बोल्दाखेरि हामीले भोट दिएर बनाएको मान्छे होइन, त्यत्रो जिम्मेवारीमा बसेको मान्छे, उसले पिट्दा पनि ठिक हुँदो रहेछ, मैले रिसाएँ भने पनि बढी हुँदो रहेछ। त्यो गर्न हुन्न भन्ने कुरो भएर मैले अलिकति यो विषयलाई पनि अलिकति मैले एकदमै यसपछि तैँले के गर्लास् भन्ने विषयहरू यो पदमा हुँदा आउँदो रहेछ।
पख्लास अहिले पो पदमा छ भन्छ होइन?
तपाईँको देख्नेकै कुरा धेरै समस्या, म गाडी आफै चलाउँछु, कहिलेकाहीँ गाडी चलाउने क्रममा बाटातिरबाट बोलाउनुहुन्छ, नमस्ते भन्नुहुन्छ होइन, यताकोलाई देखियो होला उताकोलाई देखिन्न, ए ठुलो भयो नमस्ते फर्काएन भन्ने नियत नहुँदा नहुँदै पनि यस्तो कुराहरू आउँदो रहेछ। तर आम रूपमा व्यक्ति कस्तो छ भन्ने कुरा आम मासले चाहिँ मूल्याङ्कन गर्ने विषय हुँदो रहेछ।
ठिकै छ, मैले अगाडि नै सोधेको प्रसङ्ग, प्रदेश सरकारका आफ्ना योजनाहरू छन्, सङ्घ सरकारका आफ्ना योजनाहरू छन्, तपाईँ पालिकाको आफ्नै योजना छ, फेरि जाने जनता त एउटै हो पालिकाभित्र होइन, तिनै जनताले सुविधा पाउने हो।
एउटै
कहिलेकाहीँ समन्वय राम्रो नहुँदाखेरि योजनाहरू फर्केर गएका त्यस्ता खालको परिस्थिति अथवा कामले समयले चापले भ्याउनु नभ्याएका
होइन, त्यो त एकदमै एकदमै त्यो के छ भने सर होइन, मैले यसलाई उदाहरण नै दिने गरेको छु। एउटा घडीको 3टा सुई जस्तो, सङ्घीय सरकार घन्टा सुई जस्तो रहेछ, डेक चल्दैन होइन, बजेट जति त्यहीँ छ सबै।
हो। हजुर,
प्रदेश सरकार मिनट सुई जस्तो, कहिले घन्टाको नजिक हुने उता जाँदा, कहिले यता सेकेन्डको नजिक हुने, बिचको दुवैतिर गर्न खोज्ने प्रदेशका नि समस्या छन्। स्थानीय सरकार भनेको सेकेन्ड सुई जस्तो, एक सेकेन्ड ऊ दौडेको छ दौडेको छ दौडेको छ होइन। मैले अघि नै भने कुनै दिन मेरो मोबाइल साइलेन्ट हुँदैन होइन, कुनै दिन पनि म यो 5 वर्षसम्म मैले कतिपय उठाउन रिसिभ गर्न, यी अहिले कार्यक्रममा छु, अहिले रिसिभ हुन नसक्ला, म प्रायः कल ब्याक गर्छु होइन। त्यो विषयहरू सबै हामीले गर्ने कुराहरू हुन्छ। सेकेन्ड सुई जस्तो दौडेको दौडे दौडेको दौडे गर्ने कुराहरू स्थानीय सरकार रहेछ, तर फेरि जस नपाउने। कति बज्यो भन्दा 4 बजेर 50 मिनट गयो भन्छ, यति सेकेन्ड त कसैले भन्दैन होइन। दौडिने, जनतासँग दिनरात टच हुने, अनि सङ्घ सरकारले गरेका नराम्रा कामहरूमा पनि, प्रदेश सरकारले गरेका त्रुटिहरूमा पनि ठोक्किने त हामीसँग हो होइन। उनले त सङ्घको कि प्रदेशको जान्दैन, यो त हामीलाई जनप्रतिनिधि जसलाई दिएको यसको मात्रै हो भन्यो। अनि राम्रो यसो केही गऱ्यो भने हामीले हाले काम, हामीले गरे काम भन्ने त फेरि माथिबाट हाम फाल्दै फेरि राम्रा काममा त तछाड मछाड गर्ने प्रवृत्ति त छ, जसले नआउने।
जसले नै आइपुग्नु।
अब जसको कुरा चाहिँ सबै स्थानीय तहलाई होइन, छोरो जस्तै कि होइन, ए कान्छो हुन्छ नि दाजुभाइमा होइन, ए के अरे कान्छा यो काम गर त, ए कान्छा ऊ काम गर त भन्नु, अनि लाउन पर्यो भने दाईको पुरानो छ त्यो लाई त होइन, ए कान्छा खानु पर्यो भने अनि रहे खालास भन्ने जस्तो स्थानीय सरकार अब जसको सबै भारी बोक्न पर्ने, जसमा चाहिँ सबैले तछाड मछाड गर्ने किसिमको छ, तैपनि जनताले बुझ्नुहुन्छ यो विषय होइन स्थानीय तहमा।
4 वर्ष कार्यकाल, अब 1 वर्ष बाँकी नै छ। मैले गरेको कामलाई आगामी पुस्ताले सम्झिरहनेछ आँधीखोला गाउँपालिकामा, के छ त्यस्तो?
होइन, धन्यवाद सर। होइन, मैले त्यसरी मलाई नै सम्झिन्छ भन्ने किसिमले मैले आफूले आफैलाई त्यो होइन दावा पनि गर्दिनँ।
तपाईँको कार्यकालमा भन्ने हुन्छ नि।
मलाई एउटा कुराले आँधीखोलाले सम्झिन्छ होइन, मैले इमान्दार होइन, इमान्दारिताको कसीमा राख्दा मैले इमान्दारिता र सरलता यी दुईटा कुरामा आँधीखोलाले गर्ने कुरा त मैले अघि नै भने, तुलनात्मक हिसाबले म घमण्ड नै गर्छु।
हजुर,
गण्डकी प्रदेशकै धेरै पालिकामध्ये भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षामा उत्कृष्ट काम गरेको छ होइन, तैपनि म आफै सन्तुष्ट छैन, अझ गर्न सकिन्थ्यो योभन्दा, मैले सोचे जस्तो गर्नै सकिन्न भन्ने म छैन भने त जनताहरू होइन अरू त सन्तुष्ट हुने कुरै छैन। तर दुईटा कुरामा म आफैले आफैलाई मैले इमान्दारिता, सरलता र यो पारदर्शिता, यो तिनवटा कुरामा आँधीखोलाले यस्तो अध्यक्ष थियो भन्ने कुरा सधैँ सम्झिन्छ।
एकदमै गर्छु भनेको थिएँ, तर यो चाहिँ गर्न पाइनँ, के छ?
मैले एकदमै यो खेलकुदको सर मैले एकदमै सोचेको होइन, पालिकामा एउटा रङ्गशाला बनाउँछु होइन, वार्ड वार्डमा मैले चाहिँ खेल मैदान बनाउँछु, अनि एउटा चाहिँ एकदमै यो पर्यटन हाम्रो कम्तीमा माझु भन्ज्याङ गोरुजुरे हुँदै एउटा आँधीखोलाको चाहिँ गहनाको रूपमा रहेको दशरथको स्ट्याचु होइन हाम्रो गोरुजुरेमा होइन, यता श्रवण कुमार छ, दशरथको ठुलो स्ट्याचु बनाउँछु भन्ने मैले त्यो सोचेको थिएँ होइन।
ए हजुर,
खेल मैदानको कुरा जग्गाको कारणले हामीले जग्गा व्यवसाय साह्रै टाढा लान पनि भूगोलको हिसाबले नमिल्ने, वरिपरि हामीले खरिद गर्न खोज्दा पनि जग्गा पाइएन, त्यसको कारणले होइन हाम्रो यहाँ 2-3 ठाउँमा हामीले धेरै प्रयास गरियो। हाम्रो उपाध्यक्षज्यूको संयोजकत्वमा समिति नै बनाएर हामी खरिद गरेर भयो भने एउटा रङ्गशाला बनाउँछौँ भनेर लाग्दा जग्गाको कारणले होइन कतिपय प्रमुख प्रशासकीय भवनहरू बजेट हुँदाहुँदै नबन्ने जस्तो बजेट स्रोत मैले जहाँबाट पनि जुटाउन सक्थेँ त्यसमा होइन, यो जग्गा व्यवस्थापनको हिसाबले। अनि प्रत्येक वार्ड वार्डमा एकवटा खेल मैदान जसरी नै बनाउँछु भन्ने थियो, त्यही जग्गाको विवादको कारणले होइन, उपयुक्त ठाउँ नभएको कारणले र अब त्यो बजेट अभाव दुवै कुराहरू जोड्दा यो दुईटा कुरा, एउटा चाहिँ दशरथको एउटा राम्रो स्ट्याचु यो वर्ष नि म प्रयास गर्छु होइन, अन्तिम वर्ष छ, यो वर्ष पनि अझै पनि म चाहिँ हरेस खाएको छैन, कोसिस गर्छु, नत्र यी दुईटा काम चाहिँ म गर्छु भनेर पनि मैले गर्न नसकेको अवस्था छ।
एउटा जनप्रतिनिधि सफल हुनका लागि, जनताको नजरमा इमान्दार देखिनका लागि यहाँले बताउनु भएको छ नि होइन, यहाँको पालिकावासीले सम्झनेछन् मलाई इमान्दार भनेर सम्झनेछन्, वचनमा पक्का भनेर सम्झनेछन् भने जस्तै त्यो गर्नु हुनका लागि गर्नुपर्ने रहेछ कि?
एउटा आफूलाई खुला राखिदिनु पर्ने रहेछ। जस्तै मैले यहाँबाट एउटा चक्लेट झिकेर तपाईँलाई दिएँ भने एउटा चक्लेट दियो, त्यसको खोल्टीमा त थुप्रै थियो भन्ने लाग्छ तपाईँलाई। मैले खोल्टीभरिको चक्लेट टेबलमा राखेँ होइन, चक्लेट यति छन् ल है, को कोले कति मिल्ने हो त्यो बाँडेर खाम है भनिदिएपछि यसले चक्लेट लुका भन्ने हुँदो रहेछ। म खुला होइन, जे विषयमा पनि मैले आर्थिक हिसाबले नि सबैभन्दा मेरो विशेषतै पारदर्शिता हो होइन। मैले सबै कुराहरू योजनाको हकमा नि मैले वार्ड अध्यक्षज्यूहरू राख्छु, राजनीतिक दलहरू राख्छु होइन, मैले आफूले नि गर्दिनँ। यति यति हाम्रो सशर्तको छ होइन, यति हाम्रो समपूरक छ, अब हामीले चाहिँ यसरी बाँड्न मिल्ने बजेट यति हो, ल तपाईँहरूले यसो यसो गर भनेर ल्याउनुहोस्, तपाईँहरूको सबै जनताको प्रतिनिधि हो, तपाईँको चाहना बमोजिम हामी योजना अगाडि बढाउँछौँ भन्ने बित्तिकै होइन ठिकै गर्नुभएको छ भने, किन भन्दा त्यहीँ नि एकरूपता त हुँदैन, पर्सनल पर्सनल इन्स्टेन्ट हुन्छ भनेपछि मैले एउटा दुईवटा कुरा, एउटा तान्त्रिक स्वभाव सबैलाई समेटेर लानुपर्छ, सबैसँग सहकार्य गर्नुपर्छ भन्ने एउटा स्वभाव चाहियो। एउटा सबैभन्दा पारदर्शिता चाहियो, एउटा सरलता हैन, मान्छेभित्र अलिकति सबैलाई समन्वय गर्ने एउटा सरल स्वभाव भइदियो भने हैन, जो आउँदा पनि मैले गोविन्द सर एउटा गराउनु, मेरो आँधीखोला गाउँपालिकाको म रहन्जेल अफिसका कुनै ढोका मेरो च्याम्बरका कुनै बन्द गर्दिनँ मैले, हैन, खुला राख्नुहोस्। मिटिङै छ भने बरु म माथि जान्छु, कम्तीमा त्यो पब्लिक आउने बित्तिकै मलाई देखोस्, मैले कुनै सहयोगी राख्दिनँ, सहयोगीले बिचबाट फर्काइदिला, त्यो जनतासँग म डाइरेक्ट टच हुन पाउँदिनँ। मेरा धेरै अनुभव छन् पहिलाका, हामी गएर हामी हाम्रो लेभलकै मान्छे गएर त्यो बेला ढोका कुरिराख्दा पनि हैन मेयर उपमेयरहरूलाई अध्यक्षहरूलाई भेट्न नपाउने हिजोको अवस्था थियो। मैले खुल्ला यसो अनुहार देखाउँछ, देखाएपछि पनि मैले ल है एकछिन पर्खनुहोस् भन्ने भेट्ने एउटा पारदर्शिता र सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्ने कुराले अलिकति चलाउन सजिलो हुँदो रहेछ। मान्छेले गर्न त खोजेको सकेन हैन, चाहना त थियो, स्रोत कमी भयो भन्ने यो विषयहरू पब्लिकले आम रूपमा बुझ्दै जान्छ। नत्र अब आफ्नो ठाउँमा अलिकति दुई चार पैसा बढी लान पाए, बढी गर्न पाए हैन, आफ्नो ठाउँ बनाउन पाए भन्ने विषयमा त आम समुदायको त म त्यो ठाउँमा रहँदा नि स्वाभाविक हो, उहाँहरूको रहन्छ। तर समग्रतामा यसले गल्ती गरेका छैन है भन्ने महसुस चाहिँ गराउन आफ्नो स्वभाव शैली, इमान्दारिता, पारदर्शिता, जवाफदेहिता र दूरदर्शिता।
हजुर, ठिकै छ।
यी विषयहरू चाहिँ अनिवार्य रूपमा चाहिँ चाहिँदो रहेछ।
अब समयको अन्त्यमा हाम्रो पालिका हेरेर बस्नुभएका दर्शकहरू हैन, समग्र आँधीखोला गाउँपालिकाका बासिन्दा जो तपाईँका भोटर या सेवाग्राही हुनुहुन्छ भनौँ, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदमै धन्यवाद। आजको यो ऐतिहासिक दिन एउटा संजोगले मैले आफ्नो यो महत्त्वपूर्ण लोकप्रिय मिडिया मार्फत आफ्ना भावनाहरू प्रस्तुत गर्ने यो अवसर पनि पाएँ। समस्त आँधीखोलावासी, अति आदरणीय जनसमुदायहरू, मेरा मतदाताहरू हैन, सम्पूर्ण राजनीतिक दलहरू, अब सङ्घ संस्था, सुरक्षाकर्मी, सञ्चारकर्मी, सबै सबै महानुभावहरूलाई यो 4 वर्षसम्म जसरी सहयोग समन्वय गरेर आँधीखोलालाई अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ हैन। स्वभाव र शैली फरक फरक हुन्छ, कसैले मिठो बोलेर दिनुभयो होला, कसैले चर्को बोलेर दिनुभयो होला, कसैले आलोचना गरेर सुझाव दिनुभयो होला। मेरो स्वभाव आलोचनालाई मैले चाहिँ एकदमै सुझावको रूपमा, अमृतको रूपमा हैन, त्यसलाई चाहिँ आफ्नो मार्गदर्शनको रूपमा लिने स्वभाव पनि छ। ती सबैले जे जति चाहिँ मलाई सहयोग गर्नुभयो, सबै ठाउँबाट आलोचना गरेर नि ठुलो सहयोग गर्नुभयो, कहिलेकाहीँ विरोध गरेर नि सहयोग गर्नुभयो, म गलत बाटोमा जाने चेष्टा गर्नै पाइनँ हैन। त्यो विषयले सबै जनसमुदायहरूलाई जुन यो अवसर सिर्जना गर्नुभयो, सबैप्रति म आभारी छु। तपाईँहरूले गरेको मूल्याङ्कन हैन, तपाईँहरूले दिएको नम्बर 0 नम्बर दिए पनि, तपाईँहरूले जतिसुकै नम्बर दिए पनि म त्यो स्वीकार्न तयार छु। म आफैले यसो गरेँ भन्ने मेरो स्वभाव छैन। तपाईँहरूले कम्तीमा यतिको काम गर्यो हैन, यसरी अगाडि बढ्यो भन्ने कुराहरूमा मैले फेरि पनि त्यही दुई तिनवटा कुरा दोहोऱ्याउँछु। कम्तीमा तपाईँहरूको राम्रो कति गर्न सक्छु, नराम्रो मैले आजसम्म गरेको छैन र अब पनि गर्दिनँ। यो पदमा रहँदा नरहँदा पनि यी विषयहरूलाई मैले सधैँ आत्मसात गरेर अगाडि बढ्छु। यो 4 वर्ष जुन आज पुरा भएको छ, हामीले शपथ ग्रहण गरेर कार्यभार लिएको, यो 4 वर्षसम्मको यो अवधिमा कहीँ कतै कसैका चित्त दुखाउने कामहरू जान अनजानमा भएको रहेछन् भने पनि म क्षमा प्रार्थी छु। फेरि भोलिका दिनहरूमा पनि म पदमा रहँदा नरहँदा पनि मैले भन्ने गर्छु, मेरो नाइटो पनि यही आँधीखोलाको सेरोफेरोमा गाडिएको छ। मेरो अस्तु पनि योभन्दा बाहिर जाने मैले क्षमता बनाएकै छैन, म यहीँ रहने हो। मृत्यु पर्यन्त पनि यो आँधीखोलाको सकारात्मक परिवर्तनको लागि यहाँका जनताको माया ममता र यो गुण तिर्ने प्रतिबद्धतासहित आफ्नो सास र रहन्जेल र नरहँदा पनि म निरन्तर लाग्ने प्रतिबद्धता। फेरि पनि सबै सबै अति आदरणीय आँधीखोलावासी समुदायहरूमा मलाई सहयोग गर्ने सम्पूर्ण आदरणीय कर्मचारी मित्रहरू, मेरा जनप्रतिनिधि सहकर्मी साथीहरू, सबै सबैलाई धन्यवाद सहित आफ्नो भवन यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार,
धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ। कार्यक्रममा हाम्रो पालिकामा आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।